नेपाली कांग्रेस को तर्फबाट क्षेत्र नम्बर 1 प्रदेश ख को उम्मेदवार र मैले यो क्षेत्रमा, यो प्रदेशमा धेरै समस्याहरू देखेको छु। त्यो समस्या समाधान गर्नको निम्ति सधैँ प्रयत्नशील रहने आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूमा प्रतिबद्धता नै व्यक्त गरेको छु। विशेष गरी हाम्रो यस क्षेत्रको समस्या भनेको पहिला कुरो त युवा रोजगारको समस्या त्यत्तिकै चर्को रूपमा उठेको छ र प्रशस्त मान्छेहरू रोजगारीविहीन छन्। त्यसको निमित्त नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले यसमा एउटा चाहिँ यो जुडपानीमा 1200 बिघामा औद्योगिक क्षेत्र सञ्चालन गर्ने भन्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई कार्यान्वयन गराउन सकियो भने यहाँका केही युवाहरूले रोजगारी प्राप्त पनि गर्न सक्छन् र यस क्षेत्रको विकास निर्माणको कामहरू पनि प्रशस्त रूपमा हुन सक्छ। त्यस्तै गरी यो कृषिजन्य क्षेत्र भएका कारणबाट अहिले यहाँ आधुनिक कृषि प्रणाली छैन र कृषकहरूलाई कुनै पनि त्यस्तो विशेष अनुदानको कार्यक्रम नभएको हुनाले र हाम्रा युवाहरू सिजनल खेती किसानमा लाग्न पनि अनुदानका प्रशस्त रूपमा अनुदानका कार्यक्रम नआएका कारणबाट उनीहरू आकर्षित हुन सकेका छैन। त्यसलाई आधुनिक कृषि प्रणालीलाई व्यवस्थित गर्नको निमित्त मैले भोलि निर्वाचित भए पछाडि म प्रयत्नशील रहनेछु। त्यस्तै यो प्रदेशमा पर्यटनको पनि त्यत्तिकै सम्भावना छ। हाम्रो दक्षिण बेल्ट र विशेष गरी यो रनपाको चाहिँ 9, 8, 7, 6, 5 र कुमरोजको जुन 13 र 12 र 13 जुन ती क्षेत्र छन्, ती क्षेत्र पनि पर्यटनको लागि अत्यन्त उपयोगी क्षेत्र र हामीले त्यो ठाउँमा वर्षको हजारौँ हजारौँ पर्यटकहरू त्यहाँ हामीले यदि भित्र्याउन सक्यौँ भने हाम्रो आर्थिक उन्नतिमा अत्यन्त ठुलो टेवा पुग्ने छ। र त्यसको निमित्त अहिले सरकारले बनाएको पोलिसी, जुन पोलिसीबाट हामीले जति सक्दो पर्यटक हामीले ल्याउन सकेका छैनौँ, भोलि प्रदेश सरकार हाम्रो रह्यो र म यहाँबाट निर्वाचित भएर गएँ भने त्यस क्षेत्रमा पहल गरेर त्यहाँ पर्यटन भित्र्याउने ठुलो प्रयत्न गर्नेछु। र अर्कोतर्फ अहिले हामी शिक्षामा जुन नेपाली काङ्ग्रेसले शिक्षा क्षेत्रलाई एउटा 10 क्लाससम्म निःशुल्क गर्ने भन्ने जुन निर्णय गरेको छ र अब यो प्लस टूसम्म पनि निःशुल्क गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ। त्यो धारणालाई कार्यान्वयन गराउनको निमित्त अल्पसङ्ख्यक पिछडेको वर्ग आदिवासी जनजातिहरूलाई निःशुल्क शिक्षा प्रणाली उपलब्ध गराउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। पार्टीलाई त्यसमा निर्णय गरेर भोलि हाम्रो सरकार बन्यो भने त्यो प्रयत्न पनि म लाग्नेछु भने जस्तो अर्को एउटा स्वास्थ्य बिमा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले जुन स्वास्थ्य बिमाको चाहिँ जुन योजना लिएर आउनुभयो त्यो योजना अत्यन्त उपयोगी छ। तर यदि यो प्रदेशमा नेपाली काङ्ग्रेस सरकार बन्यो र नेपाली काङ्ग्रेसको केन्द्रीय सरकार बन्यो भने अल्पसङ्ख्यक पिछडेको वर्ग आदिवासी जनजाति र गरिब र जो सुकुम्बासीहरूलाई निःशुल्क स्वास्थ्य बिमाको उपलब्ध गराउने यो सरकारको प्रयत्न रहनेछ। त्यो हरेक कुराहरू हेर्दाखेरि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई मत किन भन्ने पनि प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसलाई मत यस कारणले नेपाली काङ्ग्रेसलाई मत दिन आवश्यकता छ। नेपाली काङ्ग्रेसले यो मुलुकमा लोकतन्त्रको निमित्त लामो समयसम्म सङ्घर्ष गर्यो, चाहिँ धेरै जाने राणा शासनदेखि पञ्चायत राजतन्त्रसम्म समाप्त पार्यो। तर अहिलेको अवस्थामा आएर अहिले एकाएक कम्युनिस्टहरू एकाबद्ध भएर समाजवादी साम्यवादको कुरा गरिरहेका हुनाले लामो सङ्घर्षपछि 70 वर्षको अथक प्रयास पछाडि यो मुलुकमा संविधान सभाको निर्वाचन भएर संविधान निर्माण भएको छ। त्यो संविधानलाई कार्यान्वयन गराउनको लागि र लोकतन्त्रलाई स्थायित्व बनाउन निमित्त पनि नेपाली काङ्ग्रेस उम्मेदवारहरूलाई विजय गराउन आवश्यकता भएको हुनाले मैले आदरणीय जनसमुदाय र आदरणीय मतदाताहरूलाई नेपाली काङ्ग्रेसलाई लोकतन्त्र बचाउन, यो मुलुकको वाक स्वतन्त्रता, नैतिक स्वतन्त्रता, एउटा चाहिँ न्यायिक स्वतन्त्रता, शैक्षिक स्वतन्त्रताको निमित्त पनि नेपाली काङ्ग्रेसलाई मत दिनको निमित्त मैले हरेक मतदाताको सामु आग्रह गरेको छु। र त्यस्तै गरी तपाईँ अर्को कुरा भन्नुहुन्छ भने अहिले जुन ढङ्गबाट वाम गठबन्धनका कुराहरू आएका छन्, यी गठबन्धन नाटेका गठबन्धनहरूले जनताले प्राप्त गरेका अधिकारहरू स्वत रूपमा खोज्ने प्रयत्न यिनीहरूबाट भइराखेको छ। त्यसलाई हटाउनको निमित्त जनता स्वयं तयार हुनेछ भन्ने मैले विश्वास गरेको छु। हिजो एमालेलाई जनताले लोकतन्त्रवादी भएका कारणबाट जनताले मत हालेका छन्, न कि कम्युनिस्ट भनेर मत हालेका होइनन्। कम्युनिस्टको राज्य व्यवस्थाको बारेमा जनताले धेरै कुरा बुझेका छन्, माओसेतुङका कुरा बुझेका छन्, होचिमिनका कुरा बुझेका छन्, लेनिनका कुरा बुझेका छन्, फिडेल क्यास्ट्रोको कुरा बुझेका छन्। जनता कम्युनिस्टको पक्षमा मत हाल्ने पक्षमा छैन। हिजो उनीहरूलाई लोकतन्त्रवादी भनेर मत हालेका हुन्, आज उनीहरूको चेहरा चिनिसकेका हुनाले जनताले उनीहरूलाई मत हाल्छ भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। जनताले लोकतन्त्रवादी नेपाली काङ्ग्रेसलाई नै मत हाल्दछन् र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मत हाल्नको निमित्त म तपाईँको चाहिँ यो टेलिभिजन मार्फत आग्रह गर्छु कि हरेक जनताले, हरेक सचेत वर्गले, हरेक युवाले, हरेक महिलाले नेपाली काङ्ग्रेस यो मुलुकमा नभएको खण्डमा, नेपाली काङ्ग्रेस शक्ति पृथकीकरणबाट बाहिर रहेको खण्डमा यो मुलुकको लोकतन्त्र पनि जीवित रहँदैन, यो राष्ट्र पनि रहँदैन। राष्ट्र रहेन भने हामी रहँदैनौँ। राष्ट्र बचाउनको निमित्त र लोकतन्त्रलाई बचाउनको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली काङ्ग्रेसलाई मत दिन आवश्यकता छ भन्ने कुरा आदरणीय जनसमुदायले बुझ्नुभएको छ र यही कुरा आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।